राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म विभू श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। सूचना प्रविधि विधेयक विरुद्ध अदालत जाने पत्रकारहरूको चेतावनी, विधेयक मार्फत मिडियामाथि नियन्त्रण गर्न खोजेको आरोप।
संसदीय समितिको निर्देशन मन्त्री र कर्मचारीले नमानेको सांसदहरूको भनाई, बैठकमा बोलाउँदा पनि समय नदिएको गुनासो।
सभामुख चयनको विषयमा नेकपा भित्रै किचलो, छिट्टै उम्मेद्वार टुङ्ग्याउन वरिष्ठ नेता नेपालको आग्रह, तुम्बा हाम्फेको दावी संविधान विपरीत भएको तर्क।
पाकिस्तानी पूर्व राष्ट्रपति मुशर्रफ विरुद्धको मृत्युदण्ड फैसला उल्टियो, कारबाही असंवैधानिक भएको ठहर।
र शहीद स्मारक ए डिभिजन लिगमा च्यासल र एपीएफ को खेल बराबरीमा टुङ्गियो, एनआरटीद्वारा पुलिस 1-0 गोल अन्तरले पराजित।
अब पूरा समाचार। पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले सूचना प्रविधि विधेयक विरुद्ध अदालत जाने चेतावनी दिनुभएको छ। संविधानले दिएको मौलिक हक हनन हुने गरी विधेयक आएको भन्दै सर्वत्र विरोध भएको छ।
सूचना प्रविधि विधेयकका केही बुँदाहरूले मौलिक हक सम्बन्धी व्यवस्थाहरूलाई कटौती गरी कठपुतली अदालत गठन गर्न खोजेको भन्दै पत्रकार महासंघले अदालत जाने चेतावनी दिएको छ। सोमबार राजधानीमा सूचना प्रविधि विधेयक र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा विषयक अन्तर्क्रियामा महासंघका अध्यक्ष गोविन्द आचार्यले समितिमा संशोधन भएका केही बुँदाहरू राम्रा भए पनि केही बुँदाहरूमा सजाय थपको व्यवस्था भएको प्रति आपत्ति जनाउनुभयो। नेपाल बार एसोसिएसन लगायतका सङ्घ संस्थाहरूसँग पत्रकार महासंघले सहकार्य गरेर सातै प्रदेशमा जाने, विधेयक विरुद्ध सदनसम्म विज्ञप्ति मार्फत रोकियोस् भनेर आग्रह गर्ने र सडकमा पनि जान सक्ने सहमति भएको उहाँले बताउनुभयो। एक वर्षभन्दा बढी फौजदारी सजाय हुने कुरामा अर्धन्यायिक निकायलाई संविधानले अधिकार नदिएको भए पनि विधेयकले संविधानको गम्भीर उल्लङ्घन गरेको उहाँको आरोप छ।
एक वर्षभन्दा बढी फौजदारी सजाय हुने मुद्दामा यस्ता अर्धन्यायिक निकायहरूलाई, सरकारले गठन गर्ने अर्धन्यायिक निकायहरूलाई अधिकारै छैन, संविधानले दिएको छैन अहिले अधिकार। त्यो भएर संविधानकै गम्भीर उल्लङ्घन हुने गरी यस्तो विधेयक कसरी संसदसम्म पुग्यो, त्यो भएर यसलाई रोकियोस् भनेर हामी अदालतसम्म पनि जान सक्ने।
सत्तारूढ दल नेकपा निकट प्रेस संगठनका संयोजक महेश्वर दाहालले सत्तापक्ष र प्रतिपक्षले यो विषयमा सहकार्य गरेर टुङ्गो लगाउनु पर्ने बताउनुभयो। हिजो गिरिजा प्रसाद कोइरालाको पालामा समेत नियन्त्रण गर्न खोजिएको र आज केपी ओलीको पालामा पनि सोही नियति दोहोरिएको उहाँको भनाइ छ।
हिजो चाहिँ गिरिजा प्रसाद कोइराला हुँदा पनि नियन्त्रण नै गर्न खोजेको हो र अहिले केपी ओली हुँदा पनि नियन्त्रण गर्न खोजिएकै हो। त्यसैले सरकारमा बस्नेहरूले अलिकति नियन्त्रण ढङ्गले सोच्ने, जुन ढङ्गले नागरिकको अधिकारलाई कुण्ठित गर्न खोज्ने त्यो काम भइरहेको छ भने उहाँले बडो सटिक र असाध्यै उहाँले चाहिँ तथ्यसहित बोल्नुहुन्थ्यो। आज उहाँले हिँडी पनि सक्नुभयो, सायद बोल्नु भएन भन्नुभयो क्या, अस्ति बोल्नु भएको थियो।
यता प्रेस युनियनका अध्यक्ष बद्री सिग्देलले सरकारमा गएपछि प्रेसलाई थुनिहाल्नु पर्ने, प्रेसलाई बन्देज लगाउनु पर्ने कस्तो मानसिकता हो भन्दै प्रश्न गर्नुभयो। सरकारले ल्याएको विधेयकले पत्रकारलाई मात्र नभएर आम नागरिकको मौलिक हक नै कुण्ठित गरेको सिग्देलको दावी छ।
आम नागरिकलाई पनि तपाईँको हाम्रो गाउँको कुनै एकजना चाहिँ नागरिकले आफ्नो मान्यलाई 3 पटकसम्म फोन गरेर मान्यज्यू विकास कहिले आउँछ, मान्यज्यू विकास कहिले आउँछ, तपाईँ कहिले आउनुहुन्छ भनेर भन्नुभयो भने यसले मलाई चाहिँ टेरर गर्यो, यसले मलाई जिस्कायो, यसले मलाई 3-3 पटक फोन गर्ने, मलाई हेप्ने।
अन्तर्क्रियामा सहभागीहरूले सरकारले नियन्त्रणमुखी विधेयक ल्याएको आरोप लगाएका थिए।
संसदीय समितिहरूले दिएको निर्देशन सरकारका मन्त्री र कर्मचारीहरूले पालना नगरेको भन्दै सांसदहरूले स्पष्टीकरण लिन माग गरेका छन्। विभिन्न चरणमा बजार अनुगमनपछि राष्ट्रिय सभा अन्तर्गतले सरकारलाई दिएका निर्देशन पालना नभएको भन्दै सांसदहरूले यस्तो माग गरेका हुन्।
संसदीय समितिले दिएको निर्देशन सरकारका मन्त्री र कर्मचारीहरूले पालना नगरेको भन्दै सांसदहरूले स्पष्टीकरण लिन माग गरेका छन्। सोमबार बसेको दिगो विकास तथा सुशासन समितिका सांसदहरूले राष्ट्रिय सभाबाट हुने कुनै पनि निर्देशन सम्बन्धित मन्त्री र सचिवहरूले पालना नगरेको बताएका छन्।
हामीले स्पेसिफिकली के रेकमेन्ड गरेका छौँ, त्यसको प्रगति के भयो भनेर सम्बन्धित मन्त्रालय, सम्बन्धित विभाग, सम्बन्धित मान्छेलाई बोलाएर पहिला सोध्ने, कहिलेसम्ममा त्यो इम्प्रुभ हुन्छ, त्यो डेडलाइन दिने।
महेश कुमार महराले अहिलेसम्म धेरै निर्णयहरू भए पनि व्यवहारमा केही पुष्टि हुन नसकेको बताउनुभयो। सम्बन्धित मन्त्रालय र कर्मचारीहरूले निर्देशन पालना गर्नेतर्फ ध्यान नदिएको उहाँको तर्क थियो।
अहिलेसम्म धेरै निर्णयहरू भइसकेका छन्, ती निर्णयहरू अहिलेसम्म व्यवहारमा एक पनि पुष्टि भइसकेका छैन, उनीहरूले गर्न चाहेका छैनन्। किन यो व्यवस्था, यो राष्ट्रिय सभा भएको कारणले हो केले हो, अलिकता यसमा चाहिँ सोचबुझ गर्न जरुरी देखेँ मैले।
त्यसैगरी मुक्ता कुमार यादवले समितिले दिएका निर्देशनहरू कतिको कार्यान्वयनमा गए, त्यस सम्बन्धी के काम भइरहेको छ त्यसको जवाफ माग्नुपर्ने बताउनुभयो।
हाम्रो समितिले जवाफ माग्नुपर्छ कि अब एकताली हामी निर्देशन गर्यौँ, त्यो निर्देशनको विषयमा के भयो, भइरहेको छ, त्यो सम्बन्धित मन्त्रालय मन्त्रीलाई, सम्बन्धित सचिवलाई, अब उहाँहरूलाई यो अनुगमनको विषय, शासनको विषयमा होस् अथवा यो खाद्यान्नको विषयमा होस्, ट्राफिकको विषयमा होस्, जति कामहरू हामीले गरिरहेको छौँ यो फलो किन भइरहेको छैन?
दीनानाथ शर्माले समितिले दिएको निर्देशन अनुसार भएको कामहरूको बारेमा स्पष्टीकरण लिने काम भए मात्रै परिणाम आउने बताउनुभयो। समिति सभापति तारादेवी भट्टले मन्त्रीहरूलाई बैठकमा बोलाउँदा पनि समय नदिएको गुनासो गर्नुभयो। समितिको बैठकमा सहभागी हुन 3 दिन अगाडि नै जानकारी गराएर समय माग्दा पनि अन्यल भएको उहाँको भनाइ छ।
मन्त्रालयहरूमा गएका निर्देशन लेटरहरूको मन्त्रीज्यूलाई बोलाउँदाखेरि पनि टाइम छैन भन्ने किन यस्तो निराशावादी उत्तर आउँछ? आज मन्त्रीज्यूको फलाना ठाउँ काम छ, आज यहाँ छ भन्ने कुरा 2-3 दिन अगाडि नै हामीले टाइम माग्दा यो यस्तो अन्यल पनि भइरहेको छ र यहाँ निर्देशनको पालना पनि बिरलै भइरहेको छ।
सोमबार बजार अनुगमनलाई नियमित गर्ने र छड्के अनुगमन सम्बन्धमा छलफल गर्न बैठक बोलाइएको थियो।
नेकपाका वरिष्ठ नेता माधवकुमार नेपालले सभामुखको चयन प्रक्रियाका लागि निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। सभामुख चयनको विषय लम्बिँदै जाँदा लाजमर्दो भएको र प्रतिपक्षको प्रश्न गर्ने ठाउँ पाएको भन्दै चाँडै प्रक्रिया टुङ्ग्याउनु पर्ने नेपालको तर्क छ। संघीय संसद सभामुखको विषयमा पार्टीले गर्ने निर्णय नै आधिकारिक हुने नेपालको भनाइ छ। नेपालले कार्यकर्ताहरूले पार्टीको निर्णयमा अवरोध सृजना गर्ने गरी अडान लिन नहुने तर्क गर्नुभयो।
यो 6 गते तोकिएको बेलामा निर्वाचनमा जानै पर्छ। पार्टीको समर्थनबाट, साथबाट, पार्टीको सिफारिसबाट अगाडि बढेकाले पार्टीको निर्णयलाई, निर्देशनलाई सहर्ष स्वीकार गरेर पालन गर्नुपर्दछ। एउटा राम्रो कार्यकर्ताको उदाहरण प्रस्तुत गर्नुपर्दछ। अटेर गर्ने प्रवृत्ति, अराजक हुने प्रवृत्तिलाई छुट दिन सकिँदैन।
एक फरक प्रसंगमा नेता नेपालले भीम रावललाई बालुवाटारबाट धम्की आएको बारेमा भने आधिकारिक जानकारी नभएको बताउनुभयो। रावललाई धम्की आएको प्रमाणित भए धम्की दिनेलाई कडा कारवाही हुने नेपालको जोड थियो।
यो त अत्यन्तै गम्भीर कुरा हो। कुन व्यक्तिले उहाँलाई ज्यान मार्ने धम्की दिएको हो, फोनबाट दिएको हो, वा अरू कुनै माध्यमको प्रयोग गरेको हो, देखिएको मान्छे हो या नदेखिएको मान्छे हो, यी सबै कुराहरूलाई अब गम्भीरताका साथ छानबिन गरेर जो त्यस्तो दोषी छ, अपराधी छ, बदमास छ, त्यसलाई समातेर कारवाही गर्ने काममा सरकार लागोस्।
सरकारले सभामुख, मन्त्री लगायत चयन गर्ने विषयलाई बहसको विषय बनाउँदा विवाद सृजना हुने गरेको उहाँको भनाइ थियो। नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले उपसभामुखको हैसियतमा डाक्टर शिवमाया तुम्बा हाम्फे सभामुखको उम्मेद्वार बन्न नपाउने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले उपसभामुख पदमा रहेर सभामुखको उम्मेदवारी दिन नमिल्ने संवैधानिक व्यवस्था रहेको बताउनुभयो। उहाँले उम्मेद्वार बन्नका लागि उपसभामुखबाट अनिवार्य राजीनामा दिनुपर्ने बताउँदै पछिल्लो समय विकास भइरहेको घटनाक्रमले संवैधानिक संकट आउन सक्ने संकेत गर्नुभयो। संवैधानिक रूपमा सभामुखमा उम्मेदवारी दिने बाटो खुल्ला नभएकाले नेकपाले उम्मेद्वार तय नगरेको गुरुङको तर्क थियो।
उपसभामुख यतावत रहेको अवस्थामा संविधान त चाहिँ तपाईँको नेकपाले चाहिँ उम्मेदवारी दिन पाउँदैन, हैन? एउटा व्यवस्थाले नेकपाले उम्मेदवारी दिन पाउँदैन, हैन? दोस्रो कुरा के त भन्दाखेरि अहिलेको चाहिँ कन्टेस्टमा सदनको कम्पोजिसनको हिसाबले, सबै दलहरूको मूल्य मान्यताको हिसाबले, सबैको चाहिँ हिसाबले के हो त भन्दाखेरि चाहिँ सभामुख चाहिँ तपाईँको चाहिँ सत्तारूढ दलले अथवा चाहिँ लार्जेस्ट पार्टी अथवा चाहिँ मेजोरिटी पार्टीले नै बनाउनुपर्छ। उम्मेदवार हुनका लागि तपाईँको उपसभामुख परित्याग गरिकन उम्मेदवार हुन पाउँदैन। संवैधानिक रूपले उहाँको उम्मेदवार ठहर्दैन।
नेता गुरुङले संवैधानिक पदमा बसेर बार्गेनिङ गर्ने नैतिक अधिकार उपसभामुखसँग नभएको समेत बताउनुभयो। बहुचर्चित नक्कली भ्याट बिल मुद्दामा सर्वोच्च अदालतले 5 कम्पनीलाई दोषी ठहर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले Arun Intercontinental, Shankar gas, Mahesh Baniya, AIAT प्राली र भाटभटेनी डिपार्टमेन्टल स्टोरलाई दोषी ठहर गरेको हो। भाटभटेनी र शंकर अक्सिजनले अब नक्कली भ्याट बिल र आयकर अन्तर्गतको लाग्ने राजस्व, जरिवाना र ब्याज तिर्नुपर्ने फैसला गरेको छ। अरुण इन्टरकन्टिनेन्टलले सबै राजस्व बुझाउनु पर्नेछ भने आन्तरिक राजस्व विभागले नक्कली भ्याट बिलबाट 3 अर्ब 25 करोड रुपैयाँ कर छली भएको निष्कर्ष निकालेको थियो।
मकवानपुरको मनहरी गाउँपालिका देशको पहिलो बाल मैत्री गाउँपालिका घोषणा भएको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले मनहरी नेपालमै स्थानीय शासन अवलम्बन गर्ने पहिलो बाल मैत्री गाउँपालिका भएको घोषणा गर्नुभयो। देशभरका 460 गाउँपालिका मध्ये पहिलो बाल मैत्री बनेकोमा मनहरी गाउँपालिकाबाट अरू स्थानीय तहले पनि सिकाइ हासिल गर्न सक्ने पोखरेलले बताउनुभयो। उपप्रधानमन्त्री पोखरेलले देशमै पहिलो बाल मैत्री गाउँपालिका बनेकोमा बधाई दिँदै घोषणा अनुसार कार्यमा निरन्तर लागि पर्न आग्रह गर्नुभयो। बाल मैत्री सूचकहरूभित्र बाल बचाउ, बाल संरक्षण, बाल विकास र सार्थक विकास सहभागिता महत्त्वपूर्ण कुरा भएकोले गाउँपालिकाका सबै पक्षहरूले यसलाई ध्यान दिनुपर्नेमा पोखरेलले जोड दिनुभयो।
मैत्री स्थानीय शासनका सूचकहरूभित्र बाल बचाउको कुरा एउटा महत्त्वपूर्ण विषय हो। बाल संरक्षणको कुरा अर्को त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। बाल विकासको कुरा त्यस्तै महत्त्वपूर्ण कुरा हो। सार्थक बाल सहभागिता यत्तिकै महत्त्वपूर्ण कुरा हो।
घोषणा सभामा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले बाल मैत्री घोषणा गर्नु मात्रै ठूलो नभएकाले स्थानीय सरकारले हरेक रूपमा बालबालिकाको हितमा लागि पर्नुपर्ने बताउनुभयो। गाउँपालिका हरेक कुरा बाल मैत्री हुनुपर्छ भन्दै मुख्यमन्त्री पौडेलले प्रदेश सरकारले बाल मैत्री कार्यका लागि स्थानीय तहलाई आवश्यक बजेट विनियोजन गरेको बताउनुभयो। कुल 86,853 जनसङ्ख्या रहेको मनहरीमा 15,739 जना बालबालिका रहेका छन्। कमलपोखरी स्थित भगवान बहाल पोखरी अतिक्रमण विरुद्ध फेरि सम्पदा बचाउ अभियन्ताहरू विरोधमा उत्रिएका छन्। ऐतिहासिक सम्पदाको रूपमा परिचित कमल पोखरीसँगै रहेको भगवान बहाल अतिक्रमण गरी निजी प्रयोजनमा ल्याइएपछि विवाद चर्किएको हो। ठमेलस्थित पुरातात्विक कमल पोखरी पुनर्स्थापना अभियान अन्तर्गतका अभियन्ताहरूले पोखरी परिसरमा बनेको छायादेवी कम्प्लेक्स हटाउनु पर्ने माग गर्दै आएका छन्।
हामीले उतार्यौँ, हामीले त्यहाँ हजारौँ मान्छे असनदेखि लिएर तपाईँको इन्द्रचौकदेखि लिएर ठमेलसम्म हामीले मास र्याली प्रदर्शन गरेका थियौँ। यसरी नै हामी फेरि गर्नेवाला छौँ र जबसम्म यो सार्वजनिक, ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्त्वको पोखरी कायम हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी नै रहनेछ।
स्थानीय गुठीका नाममा रहेको भगवान बहाल पोखरी मासेर व्यावसायिक प्रयोजनमा ल्याइएपछि यो विषय सर्वोच्च अदालतसम्म पुगेको छ। बहालका विषयमा तेस्रो पटकको मुद्दा समेत सर्वोच्चमा विचाराधीन रहेपछि अभियन्ताहरू विरोधमा उत्रिएका हुन्। गत वर्षको माघ 14 गतेको मन्त्री परिषद बैठकले रानीपोखरी बाल गोपालेश्वर मन्दिर लगायत सो क्षेत्रका पुरातात्विक संरचनाको पुनर्निर्माण सम्बन्धी सबै काम प्राधिकरणले गर्ने गरी जिम्मेवारी दिएको थियो। गत वर्षबाटै पुनर्निर्माण थालिएको रानीपोखरी वैशाखमा सक्ने प्राधिकरणको लक्ष्य छ।
परम्परागत शैली र मौलिकता संरक्षण गरी रानीपोखरी वरिपरिको भाग प्रताप मल्लकालीन शैलीमा पुनर्निर्माण गरिँदैछ। रानी पोखरी र बालगोपालेश्वर मन्दिर पुनर्निर्माणमा विवाद भएपछि प्राधिकरणले जिम्मा लिएको थियो। अहिले पोखरीमा कालो माटो लगाउने, पर्खाल निर्माण गर्ने र बीच भागमा रहेको बालगोपालेश्वर मन्दिर पुनर्निर्माण भइरहेको हो।
भदौ 14 गते चाहिँ हामीले यो पूजा गरेर, क्षमा पूजा गरेर सुरु गर्दाखेरि चाहिँ हामीले भदौ 22 गतेबाट गरेको। अहिले यसको चाहिँ लगभग 2 महिना 2.5 महिना भयो भनौँ न।
यो लगभग 45% चाहिँ सिद्धिसकेको छ। यो अलिकति यसमा चाहिँ निर्माण सामग्री चाहिँ अभाव भएको कारणले गर्दाखेरि अलिकति ढिला भएको हो। अहिले चाहिँ निर्माण सामग्री सबै पाइसकेको हुँदा अब चाहिँ एकदम सुचारू, एकदम चाँडो हुन्छ अब।
यस्तै बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणको काम पनि 45% सम्पन्न भएको छ। हाल मन्दिरमा काठको काम भइरहेको छ। पर्खालको काम 85% सकिएको छ भने पोखरीको काम 40% सकिएको छ।
सुरुमा हामीले चाहिँ यो पर्खाल बनायौँ। यो रानी पोखरीको चारैतिरको यो जुन पोखरीको त्यहाँ दिलमा बसिरहेको यो जुन पर्खाल हो, त्यो जम्मै चाहिँ पर्खाल अहिलेसम्म 85% निर्माण सम्पन्न भइसकेको छ। त्यसपछिको चरणमा अनि हामीले चाहिँ नि यो पोखरीमा यहाँ जुन नयाँ योजना अनुसार चाहिँ नि त्यो कालो माटो देउचा भन्ने त्यो बिछाएर त्यसको माथि चाहिँ नि इँटाको सोलिङ गरिरहेछौँ। अब त्यो पनि करिब करिब अहिले 55% नाग्दैछ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले रानी पोखरीको काम सम्पन्न गरेर 2077 वैशाख 12 गते हस्तान्तरण गर्न निर्देशन दिएको छ। निर्माण सामग्रीको अभावमा विगतमा समयमा काम गर्न नसक्दा लक्षित समय निर्माण पूरा नहुने अवस्था देखिन्छ।
ऐतिहासिक महत्त्व बोकेको यस रानी पोखरीको पुनर्निर्माणको काम 45%ले भइरहेको छ। वैशाख 12 गते पुनर्निर्माणको काम सम्पन्न गरेर सम्बन्धित निकायलाई हस्तान्तरण गर्ने लक्ष्य लिएको छ। क्यामेरामा विष्णु थापा र शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, रानी पोखरी, काठमाडौँ।
गौतम बुद्धको जीवनीबारे स्वदेशी तथा विदेशी पर्यटकलाई जानकारी दिन रूपन्देहीको लुम्बिनीमा रोबोटिक थिएटर सञ्चालनको तयारी गरिएको छ। रोबोट मार्फत बुद्धको जीवनी देखाउन 5 करोडको लागतमा थिएटर निर्माण थालिएको हो।
गौतम बुद्ध जन्मस्थल रूपन्देहीको लुम्बिनीमा बुद्धग्राम प्रालीले करिब 5 करोडको लगानीमा रोबोटिक थिएटर सञ्चालनमा ल्याउँदैछ। रोबोट मार्फत बुद्धको जीवनी देखाउन निर्माण भइरहेको थिएटरको काम 98% सम्पन्न भएको छ। करिब 2 वर्ष समय लगाएर निर्माण भएको मायादेवी मन्दिर प्रवेश गर्ने मूलद्वार सामुन्ने रहेको थिएटरमा नाटक मार्फत बुद्धको जीवनी देखाइनेछ। थिएटरमा बुद्धकालीन कथालाई झल्काउने गरी 8वटा कोठा निर्माण भएको छ। प्रत्येक कोठामा बुद्धको जीवनकालका विभिन्न चरण गरी 8वटा चरणमा बुद्धको जीवनी देखाइने भएको छ।
भन्दाखेरि यो एउटा रोबोटिक थिएटर हो, तर यो चाहिँ के हो भने अध्यात्म र यो प्रविधिको सङ्गम हो। आध्यात्मिकतालाई हामीले प्रविधिमा जोडेर एउटा यो समाजमा सकारात्मक बुद्धको सन्देश फिजाउने तरिकाले यो हामीले निर्माण गरेका छौँ।
सुरुमा नेपाली, हिन्दी र अङ्ग्रेजी गरी 3 भाषामा नाटक देखाइनेछ। 8वटा कोठा रहने हलको पहिलो कोठामा बुद्ध को हुन्, कसरी बुद्ध भए भन्ने विषय देखाइनेछ। दोस्रोमा बुद्धको जन्म, तेस्रो कोठामा बुद्ध र देवदत्तको विवाद देखाइनेछ। चौथोमा बुद्धले देखेको पीडा, वृद्ध, रोग, मृत्यु र शोक देखाइनेछ। पाँचौं कोठामा दरबार छाडेर नदीमा कपाल खोइरेको कथा, छैटौंमा बुद्धले बुद्धत्व प्राप्त गरेको कथा, सातौंमा ऋषिहरूलाई ज्ञान प्रवचन र आठौंमा मृत्युबारे देखाइनेछ।
यसमा चाहिँ के के छन् भन्दा यसमा हामीले 8वटा सेक्टरमा छुट्याएको छौँ। पहिला बुद्धत्व के हो भनेर हामी जानकारी गराउँछौँ, बुद्धको ध्यान कस्तो हुन्छ त्यो हामीले प्रत्यक्ष रूपले गराएरै यहाँ दर्शकहरूलाई गराउँछौँ नै, ध्यानै गराउँछौँ भित्र।
एकपटकमा 280 जनाले बुद्धको जीवनी अवलोकन गर्न सक्नेछन्। बुद्धकालीन समयमा भएको संरचना अनुसार थिएटर निर्माण भएको छ, जसमा नाटक प्रस्तुत हुनेछ। रोबोटले नाटक देखाउने र साउन्ड मार्फत कथा वाचन गरेर दर्शकलाई बुद्धको जीवनी बताइने भएको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
डडेलधुरामा विमानस्थल निर्माणका लागि सम्भाव्यता अध्ययन सुरु भएको छ। डडेलधुराको अजय मेरु गाउँपालिका वडा नम्बर 1 पुइलेकदेखि बैलडाँडासम्म 1200 मिटर जग्गामा सम्भाव्यता अध्ययन सुरु गरिएको हो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले डडेलधुरामा विमानस्थल सम्भाव्यता अध्ययनका लागि प्राविधिक टोली पठाएको छ। प्राविधिक टोलीले जग्गाको स्थलगत निरीक्षण गरी लम्बाइ चौडाइ लिनुका साथै उक्त क्षेत्रको नक्सा ड्रोन क्यामेरा मार्फत लिएको छ। यस क्षेत्रमा प्रारम्भिक अध्ययन पश्चात सम्भाव्यता अध्ययन सुरु भएपछि स्थानीय नागरिक खुसी भएका छन्।
जो हाम्रो यहाँ यो एयरपोर्टको कार्यक्रम आएर आज यो नापजोकको कामहरू यताउतिहरू यो हामीलाई धेरै खुसी लाग्यो। हजुर, यसा यसा काम हाम्रो ठाउँमा हुनुपर्ने हो। हाम्रा ठुलाबडा नेताजीले जो भए पनि जहाँ हामीले भोट दिएर यिनलाई जिताएर अगाडि पठाएका छौँ, यिनले हाम्रो यो आवाज सुनिदिनु पर्ने हो।
विगत लामो समयदेखि यो चर्चित एउटा एयरपोर्ट यसमा हुनुपर्छ भन्ने हाम्रो धेरै अगाडिदेखिको माग थियो र यो तत्काल चाहिँ छिटोभन्दा छिटो हुनुपर्छ। भोलि सुदूरपश्चिमको वैकल्पिक ठुलो चाहिँ दिगो विकासको अवधारणा अन्तर्गत यो डडेलधुरामा आवश्यक छ, किनभने यहाँ रेफर अस्पताल हो, नेपालको पाँचौँ ठुलो अस्पताल यहाँ छ। यहाँबाट चाहिँ थुप्रै बिमारी पनि अन्य ठाउँमा लैजानका लागि पनि यो आवश्यक छ भन्ने लाग्छ।
जग्गाको निरीक्षण गर्दा त्यहाँको भूबनौट लगायत ल्यान्डिङ र टेकअप सबै विमानस्थलका लागि उपयुक्त रहेको पाइएको छ।
प्रारम्भिक अध्ययन सके पश्चात हामीलाई चाहिँ यसको के अरे सम्भाव्यता अध्ययनको लागि चाहिँ अब हामीले यहाँको मेन भनेको चाहिँ मेन अब यसको जियोग्राफी कस्तो छ, भूबनोट कस्तो छ त्यो हेऱ्यौँ, एयरपोर्टको लागि सुइटेबल छ कि छैन त्यो हेऱ्यौँ। त्यसपछि प्लेन ल्यान्डिङ र टेकअफ गर्ने बेलाको लागि चाहिँ अब यहाँ कतिको त्यो अब्सट्याकल लिमिटेसनले कतिको उ गर्छ त भन्ने ती कुराहरू हेऱ्यौँ। समग्रमा एकदम पहाडी इलाकामा यतिको एयरपोर्टको लागि सुइटेबल नै ठाउँ भेटेका छौँ।
2070 सालबाट डडेलधुरामा विमानस्थल निर्माणका लागि विभिन्न स्थानमा माग राखेको भए पनि अहिले आएर पुइलेकमा प्रारम्भिक अध्ययन पश्चात सम्भाव्यता अध्ययन सुरु गरिएको छ। अध्ययनको पूर्ण निष्कर्ष आउन 3 महिना लाग्नेछ। यसअघि प्रारम्भिक अध्ययन बिरादे, दहभेटा, डाँडावन क्षेत्रमा पनि गरिएको थियो। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
कञ्चनपुरको महाकाली नगरपालिकाबाट नेपाली कपडा लुकाई छिपाई भारततर्फ लैजाँदै गरेको गाडी सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्टले नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट दोधारा चाँदनीले नेपालबाट भन्सार छली भारततर्फ लैजाँदै गरेको 38,400 थान गम्छा सहितको भारतीय नम्बर UK 18 CA 4892 नम्बरको गाडी नियन्त्रणमा लिएको हो। गाडीलाई गड्डा चौकी भन्सार कार्यालयमा बुझाइएको छ। 26,88,000 मूल्य बराबरको गम्छा भन्सार कार्यालय बुझाइएको सशस्त्र प्रहरीले जानकारी दिएको छ।
38,400 पिस लेडिज गाम्छा, लेडिज यो गाम्छा भनौँ, लेडिज रुमाल। र यसमा चाहिँ अब यो टोटल मूल्य चाहिँ अब अहिले हामीले चाहिँ प्रति रुमालको प्रति एउटा गम्छाको चाहिँ 70 रुपियाँको दरले पनि गर्दाखेरि 26,88,000 करेक्सन 26,88,000 बराबरको चाहिँ यो गम्छा रुमाल र 13 लाख बराबरको चाहिँ गाडी हामीले चाहिँ हामीले नियन्त्रणमा लिएर चाहिँ।
शंकास्पद रूपमा गइरहेको गाडीलाई रोक्न खोज्दा चालक गाडी छाडेर भागेको प्रहरीले जनाएको छ। रामेछापको दोरम्बा गाउँपालिकाले ज्येष्ठ नागरिक, दलित, महिला, अपाङ्ग र जनजाति समुदायलाई लक्षित गरी निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। दोरम्बा गाउँपालिकाले लक्षित समुदायका लागि विनियोजन गरेको बजेटबाट छातीरोग विशेषज्ञ सहितको चिकित्सक टोलीलाई गाउँपालिकामै बोलाएर शिविर सञ्चालन गरिएको हो। शिविरमा श्वास प्रश्वास समस्या भएका तथा छाती सम्बन्धित रोग भएका बिरामीहरूलाई सहभागी गराइएको छ।
धुम्की चल्ने, हिँड्नु नसक्ने, धुम्की चल्ने, खोक्ने, धुम्की चल्ने, अनि अनुसारले हिँड्नुपर्ने, अलि ठुलो फड्को गरेर हिँड्यो भने स्वाँ स्वाँ यहाँ ढक्कै आउने, धुम्की चल्ने, अनि त्यसको लागि उपचार भनेर आएको।
दम तथा छाती रोग सम्बन्धी बिरामी काठमाडौँ जाँदा विशेषज्ञ डाक्टरलाई भेट्न नसकिने भएकाले त्यस्ता बिरामीहरूलाई विशेषज्ञ डाक्टरबाट उपचार दिने उद्देश्यले स्वास्थ्य शिविर सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ।
जनजाति लक्षित कार्यक्रम अन्तर्गतको स्वास्थ्य शिविर को कार्यक्रम हो। सबैभन्दा बढी दम र छाती सम्बन्धी समस्या भएका बिरामीहरूलाई समावेश गरेका छौँ। यातायातको सुविधासहित यहाँ ल्याएर यो सेवा दिइरहेका छौँ।
शिविरमा स्वास्थ्य परीक्षण गराउन आएका बिरामीहरूलाई रोग अनुसार एक महिनाका लागि निशुल्क औषधि समेत प्रदान गरिएको छ। नवलपुर, तनहुँ र चितवनको संगमस्थल देवघाट धाममा लाग्ने माघे संक्रान्ति मेलाको सम्पूर्ण तयारी पूरा भएको छ। गत वर्षभन्दा अझै बढी व्यवस्थित र सहज स्नान गर्न सकिने गरी मेला व्यवस्थापन तथा सुरक्षाको काम गरिएको देवघाट क्षेत्र विकास समितिका अध्यक्ष शिवराज पौडेलले बताउनुभयो। माघे संक्रान्ति मेला भर्न नेपालका विभिन्न जिल्लासहित भारतबाट समेत भक्तजनहरू आउने गर्दछन्। त्रिशुली र कालीगण्डकी नदीको संगमस्थलमा भक्तजनहरूको घुइँचो लाग्ने हुँदा मेलालाई सुरक्षित र सहज बनाउन हरेक वर्ष चुनौती सामना गर्नुपर्ने पौडेलले भयो। देवघाट मेलाको नामले समेत परिचित मेलालाई व्यवस्थित बनाउन 15वटा विभिन्न उपसमिति बनाएर काम अघि बढाइएको छ। मेलामा खानेपानी, विद्युत, यातायात, जलयात्रा, पार्किङ, प्राथमिक उपचार लगायतका विषयमा कुनै पनि गुनासो नआउने गरी तयारी गरिएको पौडेलले बताउनुभयो। देवघाटमा माघे संक्रान्ति मेला भर्नका लागि अघिल्लो रातबाटै भक्तजनहरू आउने हुँदा सोही अनुसारको व्यवस्थापन गरिएको देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक धीरण बाबु घिमिरेले बताउनुभयो। नेपाली निर्माण व्यवसायीहरूले विदेशी ठेकेदारलाई बोलाउन नपर्ने गरी काम गर्न सक्षम रहेको दावी गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको अध्यक्षतामा भएको अन्तर्क्रियामा राज्यले जिम्मेवारी दिएमा आफूहरूले विदेशीले भन्दा छिटो काम पूरा गर्न सक्ने बताइएको छ। सार्वजनिक खरिद ऐन परिमार्जन माग गर्दै व्यवसायीहरूले सबैलाई रुग्ण व्यवसायको दृष्टिले नहेर्न समेत व्यवसायीहरूले सरकारसँग माग गरेका छन्।
र मौका चाहिँ हामीलाई प्रदान गर्ने हो भने हामीले अहिले विदेशीले काम गर्न नसकेको आयोजनाहरू सम्पन्न गरेर देखाइसकेका छौँ। अब मेलम्चीमै पनि कुरा गर्नुहुन्छ अथवा अन्य पनि कुनै पनि आयोजनाहरूको कुरा गर्नुहुन्छ भने सबै कामहरू चाहिँ अधिकांश कामहरू नेपाली निर्माण कम्पनीले नै सम्पन्न गरेको हुन्छ, नेपाली निर्माण कम्पनीहरू नै इन्भल्भ भएको हुन्छ, नेपाली व्यवसायी नै इन्भल्भ भएको हुन्छ, नेपाली इन्जिनियरै इन्भल्भ भएको हुन्छ। तर विदेशीहरूले त्यो आयोजना सम्पन्न गरेको खालि कागजमा मात्रै हुन्छ।
ठूला आयोजनाहरूमा नेपाली निर्माण व्यवसायी समावेश गरेमा समयमा काम सम्पन्न गर्न सजिलो हुने पनि व्यवसायीहरूको सुझाव छ। देशका सबै निर्माण व्यवसायीहरू एकीकृत रूपमा निर्माणमा जुट्ने वातावरण बनाउन सके कुनै पनि विदेशी कम्पनीलाई गुहार्न नपर्ने उनीहरूको भनाइ छ। आगामी साधारण सभाका अवसरमा महासंघले माघ 3, 4 र 5 गते भक्तपुरको सल्लाघारीमा बिलटेक एक्सपो गर्ने भएको छ।
सरकारी स्वामित्वको hydro electricity investment and development कम्पनीले 5 वर्षे व्यावसायिक योजनालाई कार्यान्वयनमा जोड दिएको छ। कम्पनीको 8औं वार्षिक साधारण सभामा कम्पनीका अध्यक्ष तथा ऊर्जा सचिव दिनेश कुमार घिमिरेले 5 वर्षे व्यावसायिक योजना अन्तर्गत निजी तथा सरकारी स्तरबाट विकास गरिने जलविद्युत कम्पनीमा 36 अर्ब 26 करोड रुपैयाँ लगानी गर्न लागि छ। आर्थिक वर्ष 2074-75 देखि नै 5 वर्षीय व्यावसायिक योजना लागू भइसकेको भए पनि यो वर्षदेखि प्रभावकारी कार्यान्वयनमा जाने तयारी छ। वित्तीय संस्थागत एवं प्राविधिक सुदृढीकरणमा जोड दिइएको र स्वपुँजी लगानी मार्फत सेयर धनीको प्रतिफल बढाउने योजना पनि कम्पनीको रहेको छ।
आयोजनाहरूको वित्तीय, संस्थागत एवं प्राविधिक सुदृढीकरण गर्ने तथा स्वपुँजी मार्फत दीर्घकालीन लगानी गरी कम्पनीका सेयरधनीहरूको प्रतिफल वृद्धि गर्ने उद्देश्यसहित कम्पनीले जलविद्युत आयोजनाहरूमा स्वपुँजी लगानीलाई समेत प्राथमिकतामा राखी अघि बढ्ने योजना अनुसार आफ्नो 5 वर्षीय व्यावसायिक योजना तयार गरेको छ।
साधारण सभामा सेयर धनीहरूले सञ्चालकहरूको तलब भत्ता उच्च हुँदा समेत व्यावसायिक योजना अनुसार काम गर्न नसकेको र सेयरधनीहरूको प्रतिफल बढाउन नसकेको भन्दै प्रश्न गरेका थिए। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
काठमाडौँमा 7औं राष्ट्रिय छालाजुत्ता तथा वस्तु प्रदर्शनी भएको छ। मेलाका अवसरमा उद्योगीहरूले साना उद्योगका लागि नीति कार्यान्वयनमा सरकारको ध्यानाकर्षण गराएका छन्।
काठमाडौँको भृकुटी मण्डपमा 7औं राष्ट्रिय छाला जुत्ता तथा वस्तु प्रदर्शनी सुरु भएको छ। प्रदर्शनीको उद्घाटन उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगडले गर्नुभयो। नेपाल छाला जुत्ता उत्पादक सङ्घद्वारा आयोजित प्रदर्शनीमा विभिन्न 25 स्टल मार्फत नेपालमा उत्पादित गुणस्तरीय जुत्ता, चप्पल तथा अल्लोका सामानको प्रदर्शनी भइरहेको छ। मेला उद्घाटन गर्दै राज्यमन्त्री दुगडले सरकारले साना उद्योगीका उत्पादनको बजार समस्या हुन नदिने दृढता व्यक्त गर्नुभयो।
खुल्ला बोर्डरबाट, खुल्ला सीमाबाट भारत र अन्य देश मुलुकहरूबाट पनि जुन वस्तुहरू यहाँ चोरीबाट आयात हुन्छ या सस्तो भन्सार दरमा आयात हुन्छ, त्यसबाट तपाईहरुलाई आफ्नो उद्योग चलाउन समस्या हुन्छ।
त्यसको लागि हामीहरू गम्भीर भएर यसको छानबिन गर्छौँ र भरसक हामी चोरीलाई कसरी रोक्न सकिन्छ र भन्सारलाई वृद्धि गरेर भन्सार दर बढाएर कसरी हामी हाम्रा डोमेस्टिक उद्योगहरूलाई हामी कसरी संरक्षण गर्न सक्छौँ, तपाईहरूको उद्योगहरूलाई हामी म्याक्सिमम संरक्षण गर्ने प्रयास गर्छौँ।
मेलाका उद्यमीहरूले लघु घरेलु तथा साना उद्योग मैत्री नीति आए पनि कार्यान्वयन नहुँदा साना उद्यमीहरू मर्कामा परिरहेको बताएका थिए।
नेपालका लघु घरेलु साना उद्योगी प्रवर्धन नगरी उपाय नै छैन। त्यसका लागि जहिले पनि नीति नियमहरू बन्छन्, साना लघु घरेलु उद्योगीको हिसाबले पनि बन्छ, तर कार्यान्वयन गर्ने बेलामा लक्षित वर्गसँग पुगिरहेको छैन।
स्थिर पुँजी भएका उद्यमीलाई चालु पुँजी तथा चल सम्पत्ति नै नियम अनुसार मूल्याङ्कन गरी सहुलियत रूपमा कर्जा लिनको लागि प्रक्रिया झन्झटिलो भइरहेकोले यसलाई सरलीकरण बनाउन पनि सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन चाहन्छौँ।
प्रदर्शनीमा 15 देखि 25% सम्म छुटमा जुत्ता चप्पल उपलब्ध गराइने र बिक्री भएका जुत्तामा 6 महिनासम्मको वारेन्टी प्रदान गरिने आयोजकले जनाएको छ। माघ 4 गतेसम्म सञ्चालन हुने प्रदर्शनीमा करिब 80,000ले अवलोकन गर्ने आशा गरिएको छ। क्यामेरामा साजन थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ।
निजी क्षेत्रको सबैभन्दा पुरानो छाता संस्था नेपाल चेम्बर अफ कमर्स 70औं वर्षमा प्रवेश गरेको छ। 70 वर्ष प्रवेशको अवसरमा काठमाडौँमा आयोजित साधारण सभामा चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले संस्थालाई अझै जिम्मेवार ढङ्गले अगाडि बढाइने दृढता व्यक्त गर्नुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा चेम्बरले आर्थिक गतिविधि र देशमा लगानीको वातावरण निर्माण गर्न सरकारको ध्यानाकर्षण गराइएको थियो।
र सहयोगको रूपमा हामीले लिएका छौँ। यसले निजी क्षेत्रलाई अझ बढी जिम्मेवारी बोधका साथ आफ्नो कर्म क्षेत्रमा लाग्न समेत थप ऊर्जा दिएको अनुभव हामीले गरिरहेका छौँ।
चेम्बरले निकासी प्रवर्धनमा सरकारको ठोस नीति कार्यक्रम आउनुपर्ने भन्दै कच्चा पदार्थको अभाव, प्रशासनिक झमेला, दक्ष जनशक्तिको अभाव जस्ता समस्या समाधान नभएसम्म व्यापार घाटामा कमी नआउने भन्दै सरकारको ध्यान आकर्षण गराइएको थियो। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज भएको खेलमा च्यासल युथ क्लबले विभागीय टोली एपीएफ क्लबसँग अङ्क बाँडेको छ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा च्यासल युथ क्लबले विभागीय टिम एपीएफ क्लबसँग अङ्क बाँडेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको खेलमा च्यासलले एपीएफसँग गोलरहित बराबरी खेलेको हो। एपीएफ विरुद्ध च्यासलले पाएको अवसर गुमाउँदा एक अङ्कमा चित्त बुझाएको हो। एपीएफले केही गोलको अवसर खेर फालेको थियो। खेलको 16औं मिनेटमा नवीन लामाको कर्नरमा आएको बलमा एपीएफका राजन गुरुङको उत्कृष्ट हेड च्यासलका गोलरक्षक एलेन नेउपानेले पञ्च गर्दै गोल हुनबाट बचाए। खेलको 20औं मिनेटमा च्यासलले गोलको सुनौलो अवसर गुमायो। सुनिल खड्काले एक डिफेन्डरलाई बिट गरे पनि 1 भर्सेस 1 को स्थितिमा गोल गर्न सकेनन्। डिबक्स भित्रबाट हानेको उनको प्रहार एपीएफका गोलरक्षक अमृत कुमार चौधरीले बचाए। एपीएफसँगको बराबरीसँगै च्यासलले अङ्क तालिकामा सुधारको अवसर गुमाएको छ। 6 खेलमा 6 अङ्क जोडेको च्यासल लिगको 10औं स्थानमा रहेको छ। यस्तै एपीएफ 6 खेलमा 5 अङ्क जोडेर 11औं स्थानमा रहेको छ। आजै भएको पहिलो खेलमा दर्शन गुरुङको निर्णायक गोलमा न्युरो टिम एनआरटीले शहीद स्मारक ए डिभिजन लिगमा नेपाल पुलिसलाई स्तब्ध बनायो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा एनआरटीले पुलिसलाई 1-0 गोल अन्तरले पाखा लगाएको हो। पहिलो हाफ बराबरीमा टुङ्गिएको खेलको दोस्रो हाफको 76औं मिनेटमा राजेश परियारको सटिक पासमा दर्शन गुरुङले गोल गर्दै एनआरटीलाई स्पष्ट 3 अङ्क दिलाएका हुन्। जितसँगै एनआरटीले लिग तालिकामा 3 स्थान सुधार गर्दै छैठौं स्थानमा उक्लिएको छ। उसको 6 खेलबाट 8 अङ्क भएको छ। यसैगरी हार बेहोरेको पुलिस 1 स्थान तल झर्दै 7औं स्थानमा पुगेको छ। पुलिसको समान खेलबाट 8 अङ्क नै छ। एक्स बक्सर ग्रुप मकाउले 13औं दक्षिण एसियाली खेलकुद सागमा पदक जित्न सफल बक्सिङ खेलाडीलाई नगदसहित सम्मान गरेको छ। नेपाल बक्सिङ सङ्घले आयोजना गरेको कार्यक्रममा पदक विजेता खेलाडीहरूलाई नगद र प्रशंसा पत्र प्रदान गरी सम्मान गरिएको हो। सागमा बक्सिङले 3 स्वर्ण, 6 रजत र उति नै काँस्य जितेको थियो। स्वर्ण विजेता मिनु गुरुङ, भूपेन्द्र थापा र सनिल शाहीले सम्मान 20-20 हजार नगद पाएका छन्। रजत जितेका ललित महर्जन, माला राई, सङ्गीता सुनार, पुनम रावल, गणेश प्रधान र आशिष दवाडीले जनहै 15-15 हजार नगद पाएका छन्। काँस्यधारी सुनिल थापा, तेजबहादुर देउवा, पुरन राई, विकास लामा, अर्जुन सिगु र चन्द्रकला थापालाई जनही 10,000 नगद पुरस्कार प्रदान गरियो। कार्यक्रममा पूर्व खेलाडीद्वय सुरेश आले मगर र मथुरादास नेवा पनि नगदसहित सम्मानित भएका थिए। यसैबीच सागका दौरान सहयोग गरेका करातेका राजेन्द्र कपाली र राष्ट्रिय खेलकुद परिषदका कर्मचारी रत्नकाजी मालीलाई पनि नगदसहित सम्मान गरिएको थियो। विगत 17 वर्षदेखि खेलाडीलाई सम्मानसहित उपचार लगायतका कार्यमा एक्स बक्सर ग्रुप मकाउले सहयोग गर्दै आइरहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सन् 2023 को T20 world कपबाट सहभागी राष्ट्रको संख्या बढाउने विषयमा छलफल अघि बढाएको छ। अहिले T20 फर्म्याटको वर्ल्ड कपमा 16 राष्ट्रहरूको सहभागिता रहँदै आएको छ। आइसिसीलाई उल्लेख गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले तयार पारेको रिपोर्टमा 2023देखि लागू हुने वार्षिक क्यालेन्डरमा सहभागी राष्ट्रहरूको संख्या बढाउने तयारी भइरहेको जनाएको छ। आइसिसीले यो नियम लागू गर्दै विश्वमा फुटबल र बास्केटबल बराबरको लोकप्रियता कायम हुने विश्वास लिएको छ। आइसिसीले अमेरिकाको बजारलाई मध्यनजर गर्दै त्यस क्षेत्रमा पनि क्रिकेटको लोकप्रियतालाई बढाउन चाहन्छ। आइसिसीको यो निर्णयले नेपाल, क्यानाडा, जर्मनी र नाइजेरिया लगायतका देशलाई फाइदा हुने बुझिएको छ।
अब मौसम समाचार। आज सुदूरपश्चिमका उच्च पहाडी तथा हिमाली भेगमा आंशिकदेखि सामान्य बदली रह्यो। देशका पश्चिमी भूभागमा आंशिकदेखि सामान्य बदली भई अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। पश्चिमी पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको साथै पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानहरूमा हल्का हिमपात हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसमी विवरण। अन्त्यमा आजको डायरी।
सङ्घीय समितिहरूले दिएको निर्देशन सरकारका मन्त्री र कर्मचारीहरूले पालना नगरेको भन्दै सांसदहरूले स्पष्टीकरण लिन माग गरेका छन्। विभिन्न चरणमा बजार अनुगमनपछि राष्ट्रिय सभा अन्तर्गतले सरकारलाई दिएको निर्देशन पालना नभएको भन्दै सांसदहरूले यस्तो माग गरेका हुन्। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सभामुखको चयन प्रक्रियाका लागि निर्वाचनमा जानुपर्ने बताउनु भएको छ। सभामुख चयनको विषय लम्बिँदै जाँदा लाजमर्दो भएको र प्रतिपक्षीको प्रश्न गर्ने ठाउँ भएको भन्दै चाँडै प्रक्रिया टुङ्गाउनु पर्ने नेपालको तर्क छ। नेपाली निर्माण व्यवसायीहरूले विदेशी ठेकेदारलाई बोलाउन नपर्ने गरी काम गर्न सक्षम रहेको दावी गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले राज्यले जिम्मेवारी दिएमा आफूहरूले विदेशीले भन्दा छिटो काम पूरा गर्न सक्ने बताएका हुन्। युक्रेनको विमान दुर्घटना भएको प्रति इरानले दिएको प्रतिक्रियाको विरोधमा राजधानी तेहरानमा आज पनि प्रदर्शन भएको छ। आन्दोलनकारीले इरानका उच्च नेता आयतुल्ला अली खमेनीको राजीनामाको माग गर्दै प्रदर्शन गरेका हुन्। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा च्यासल युथ क्लबले विभागीय टिम एपीएफ क्लबसँग गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको छ। यसैबीच आज भएको पहिलो खेलमा दर्शन गुरुङको निर्णायक गोलमा न्युरो टिम एनआरटीले नेपाल पुलिसलाई 1-0 गोल अन्तरले स्तब्ध बनायो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।